नमस्ते, म किशोर खत्री, सिलगढी। आज हामी यहाँनिर सञ्चारका मित्रहरू यो एउटा दलको सभा बसियो। 2019को मार्च 15, 16, 17मा काठमाडौँमा हुन लागेको अन्तर्राष्ट्रिय पत्रकार, क्रिस्चियन पत्रकारहरूको मिटिङको निम्ति चर्चा परिचर्चा गरियो र त्यसमा हामी तर्फबाटको सहभागिता र हाम्रो प्रस्तुतिहरू कस्तो हुनुपर्ने हो भन्ने सम्बन्धमा चर्चा परिचर्चा गरियो। र यस सन्दर्भमा भाइ रमेश र भाइ हनोक आगामी 16 तारिक दिल्ली जाँदै हुनुहुन्छ। दिल्लीमा पनि कतिजना वरिष्ठ पत्रकारहरू क्रिस्चियन मिडियाका हुनुहुन्छ र उहाँहरूसँग परामर्श गर्ने, सरसल्लाह गर्ने, साथै उनीहरूलाई पनि काठमाडौँमा आगामी मार्चमा हुन लागेको क्रिस्चियन पत्रकारहरूको भेलामा सहभागिता जनाउनको निम्ति निवेदन गर्ने विचार गरिएको छ र उहाँहरू रमेश भाइ अनि भाइ हनोक त्यहाँ गएर उहाँहरूसँग त्यस सम्बन्धमा कुराकानी गर्नुहुनेछ। र हामीले आशा राखेका छौँ सिक्किमबाट, दार्जिलिङबाट, सिलगढीबाट, खरसाङबाट, कालिम्पोङबाट थुप्रै पत्रकारिता तथा लेखन क्षेत्रमा सहभागिता दिएर आइरहनुभएका दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रममा भाग लिनुहुनेछ। र यसरी भाग लिइसकेपछि त्यहाँनिर विभिन्न प्रकारको सेमिनारहरू हुनेछ, कतिजना स्रोत व्यक्तिहरू हुनुहुनेछ र उहाँले विभिन्न विषयमा हामीलाई सिकाउनुहुनेछ यही पत्रकारिता क्षेत्रमा, लेखन क्षेत्रको सम्बन्धमा। हामी विश्वास गर्छौँ यो पछि चाहिँ हाम्रो नेपाली क्रिस्चियन लेखन क्षेत्रमा, चाहे त्यो पत्रकारिता होस् अथवा साहित्य, एउटा नयाँ कुरा आउनेछ भन्ने लाग्छ। त्यसै कारण यो गरिरहेको छौँ र हामी सबैको शुभकामना चाहन्छौँ, शुभेच्छा चाहन्छौँ, प्रार्थना चाहन्छौँ। अनि विशेष गरी यसमा रुचि भएका दाजुभाइ दिदीबहिनीहरूले पनि यदि काठमाडौँ हुन लागेको त्यस भेलामा, सम्मेलनमा जान चाहन्छन् भने उहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस्।